तपाईहरु सबैजनालाई नमस्कार। म Deepak Dahal, founder and CEO of Shiksha Sarathi, जसले चाहिँ एजुकेसनल प्लस इन्सपिरेसनल इभेन्टहरू चाहिँ गर्दै अगाडि बढिरहेछ र एकदमै धेरै राम्रो रेस्पोन्सहरू आइरहेछ हाम्रो प्यारेन्ट्सहरूबाट, स्कुलबाट, कलेजेसबाट अनि स्टुडेन्ट्सहरूबाट, सबैबाट एकदम राम्रो रेस्पोन्स आइरहेछ र एकदमै यो खुसीको कुरा हो। र ब्याक टु our topic, आज चाहिँ मैले how to get scholarship भन्ने विषयमा चाहिँ अलिकति धेरै इन्साइट दिन आँटिरहेको छु। किन यो टपिकमा चाहिँ मैले एक अलिकति बढी इन्साइट दिन सक्छु जस्तो लाग्छ। किन सक्छु जस्तो लाग्छ भन्नुहुन्छ भने चाहिँ म आफै पनि प्लस टू मैले स्कुलमा पनि फुल स्कलरसिप, त्यस पछाडि प्लस टूमा पनि फुल स्कलरसिप, एज अहिले इन्जिनियरिङमा पनि full scholarship, plus school plus two र इन्जिनियरिङ इच एन्ड एभ्री मेरो सेसन लाइफको जुनसुकै स्टेजमा पनि एज अ म आफैले पनि स्कलरसिपमा पढ्दै आइरहेको छु। र सो त्यस कारणले गर्दै गर्दाखेरि पनि म अलिकति यसमा बढी इन्साइट दिन सक्छु जस्तो लाग्छ र मेरो एक्सपिरियन्सहरू थोरै केही कुराहरू चाहिँ सेयर गर्दैछु मेरो एज अ स्कलरसिपको लिएर होइन। अब फर्स्टमा चाहिँ के छ भन्दाखेरि स्कलरसिप होइन, हामीलाई चाहिँ एकदमै चाहिने स्कलरसिपको विषयमा चाहिँ अब के छ भन्नुहुन्छ भने एक दुईवटा यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट जब तपाईँ इक्जामभित्र सेसनमा पसिसके पछाडिका केही कुराहरू भन्दैछु है, एकदमै यो इम्पोर्टेन्ट हो। लाइफको जुनसुकै स्कलरसिप अथवा जुनसुकै इक्जाम दिँदै हुनुहुन्छ भने पनि यो कुराहरू चाहिँ तपाईँले माइन्डमा राख्नुपर्छ क्या। फर्स्ट एकदमै हेर्दाखेरि हामीलाई सिम्पल कुराहरू जस्तो लाग्छ, एकदमै साधारण कुरा जस्तो लाग्छ, बट रिजल्ट यसको इम्प्याक्ट धेरै ठुलो पर्छ क्या। 0.5 मार्क्स, 1 मार्क्समा कम्पिटिसन हुने हो, that's not a joke. So try to understand this real key points आज जुन सेयर गर्न आँट्दैछु र यो एकदमै सिरियसली यो कुराहरू हेर्नु होला। फर्स्टमा त स्कलरसिपको लागि भनेको हामीले इक्जाममा जानुभन्दा अगाडि कहिल्यै पनि ढिलो जानु भएन। हेर्नुहोस् है, इक्जाममा सानो सानो कुराहरू छ बट it really matter होइन। ढिलो जानु भएन क्या, लेट कहिले पनि पुग्नु भएन। त्यो भयो भने चाहिँ तपाईँले आफैलाई त्यतिखेर स्ट्रेस फिल भइसक्छ क्या। कहिल्यै पनि इक्जाम सेन्टरमा जाँदै गर्दाखेरि ढिलो जानुभयो भने तपाईँ अलरेडी स्ट्रेसमा भइसक्नुहुन्छ। त्यो चाहिँ मेन रङ हामीले धेरैजनाले गर्छौँ, त्यो चाहिँ नगर्नु होइन। 5-10 मिनट अगाडि नै जानु इक्जाम सेन्टरमा, सानो कुरा हो बट it really matters. एउटा कुरो चाहिँ यो छ होइन। अनि अर्को कुरो भनेको चाहिँ अब मेरो एउटा अर्को चाहिँ म तपाईँलाई सेकेन्ड पोइन्टमा चाहिँ के भन्छु भन्दाखेरि स्टार्ट फ्रम इजी क्या, इजी क्वेसनबाट स्टार्ट गर्नु क्या, स्टार्ट फ्रम इजी क्वेसन क्या गर्दै गर्दाखेरि। यसमा मेरो एसएलसीको एउटा चाहिँ एक्सपिरियन्स सेयर आउँछ होइन। मेरो एसएलसीको इक्जाम थियो होइन, एससी 2072मा एसएलसी हो। अनि त्यो बेला क्वेसन नम्बर 14मा एउटा सल्भ गर्ने क्वेसन थियो, जुन एउटा इक्वेसन सल्भ गर्ने टाइपको क्वेसन थियो। अनि मेरो त्यो बेलासम्म मेरो सबै म्याथमा लगभग 90 प्लस, 90भन्दा कम कहिले नै आउँदैन थियो क्या, 90भन्दा माथि नै आउँथ्यो म्याथमेटिक्स। म्याथमेटिक्स फेरि मेरो आफ्नै मेरो बाबाले चाहिँ म्याथमेटिक्स पढाउनुहुन्थ्यो, सो म अझै म्याथमेटिक्समा चाहिँ बढी इन्ट्रेस्टेड थिएँ, किन भन्दाखेरि मेरो म्याथ अलिकति स्ट्रङ ब्याकग्राउन्ड नै भयो एज अ बाबाको कारणले गर्दै गर्दाखेरि। अनि म म्याथमेटिक्स एकदमै रुचाउने मान्छे। क्वेसन नम्बर 14मा के भयो भन्नुहुन्छ भने एउटा सोल्युसन हल गर्नुहोस् भनेर एउटा क्वेसन आएको थियो। अनि मेरो इगो एकदमै इगो आयो क्या मलाई चाहिँ। मैले हल सोल्युसन क्वेसन नम्बर 14 अगाडिदेखि सबै क्वेसन मिलाउनु कम्पलसरी म्याथको कुरो सबै क्वेसन मिलाउँदै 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 गएँ। क्वेसन नम्बर 14मा आइसके पछाडि मेरो त्यो इक्वेसन मिल्दै मिल्दैन। मलाई यसरी गर्ने पनि थाहा छ, यो हेर्छु चारचोटि गरिसकेँ, एकचोटि गरेँ काटेँ, अर्कोचोटि गरेँ काटेँ, अर्कोचोटि गरेँ काटेँ, मिल्दै मिल्दैन बा। अब मलाई इगो खतरा आयो क्या, म यस्तो जान्ने मान्छे, मैले चाहिँ मिलाउनु पर्छ, यो हल चाहिँ म अहिले नै मिलाउँछु भनेर चारचोटि काटेँ क्या मैले चाहिँ। त्यसले गर्दा गर्दाखेरि मलाई पछाडि पछाडि टाइम म्यानेज गर्न यति गाह्रो भयो, यति गाह्रो, मेरो ए प्लस त ए प्लस आयो, बट यति गाह्रो भयो नि मलाई पछाडिको क्वेसनहरूलाई टाइम म्यानेज गर्न। एउटै क्वेसनलाई मैले चारचोटि गरेँ क्या त्यो इक्वेसनलाई, तर पनि मिलेन क्या त्यो क्वेसन मेरो, लास्टमा गएर मिल्दै मिलेन त्यो क्वेसन होइन, मेरो बिग्रियो, लास्टमा गएर बिग्रियो, एन्सर मिलेन त्यो क्वेसनको। भन्नुको मतलब चाहिँ यस्तो यस्तो चाहिँ मैले त्यो एउटा टाइम फल्ट गरेको थिएँ क्या। स्टार्ट फ्रम इजी, सजिलो क्वेसनबाट स्टार्ट गर्नुहोस् क्या। स्टार्ट गर्दै गर्दाखेरि जुन तपाईँलाई सजिलो लाग्छ त्यस पछाडि तपाईँको टाइम बच्छ क्या। टाइम बचाउनु छ, तपाईँले त फिक्स टाइममा क्वेसन गर्ने हो नि त, एक दिनभरि बसेर त क्वेसन गर्न पाउनुहुन्न। सो एकदम सजिलो क्वेसनबाट स्टार्ट गर्नुहोस् अनि टाइम बचाउँदै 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 गाह्रो क्वेसनमा जानु क्या त्यस पछाडि चाहिँ। अनि यहाँनिर अर्को खतरा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भन्नुहुन्छ भने जस्तै जस्तै तपाईँले अहिले एउटा क्वेसन गर्नुभयो, त्यो क्वेसन मिलेन होइन, त्यो क्वेसन मिलेन, बट तपाईँ केही टाइम पछाडि रहेको बाँकी टाइममा आएर गर्नुभयो भने चाहिँ तपाईँले अर्कै डाइमेन्सनबाट सोच्नुहुन्छ क्या। अघि सोच्दै गर्दाखेरि 1 + 1 = 3 लेखेर जानुभएको छ भने अब तपाईँले त्यही रिसेन्टली रिभाइज गरेर हेर्नुभयो भने पनि 1 + 1 = 3, 1 + 1 = 3 भन्छ क्या तपाईँको माइन्डले चाहिँ। तर तपाईँ के ब्याक टु आफ्नो समय अरू क्वेसन सकाएर ब्याक आउनुभयो भने चाहिँ तपाईँले अर्कै डाइमेन्सनबाट सोच्दै गर्दाखेरि चाहिँ 1 + 1 = चाहिँ 2 नै हो है भन्ने कन्डिसनमा चाहिँ हुन सक्नुहुन्छ क्या। सो यो कुरा चाहिँ तपाईँले एकदमै बुझ्नु होला है। सेकेन्ड भनेको चाहिँ स्टार्ट फ्रम इजी, सजिलो क्वेसनबाट स्टार्ट गर्नुहोस् क्या, गर्दै गर्दाखेरि चाहिँ ब्याक टु त्यसमा चाहिँ जानुहोस् होइन। अनि अर्को कुरो भनेको यो सिम्पल कुरा हो तर हामीले मिस्टेक गर्ने हो क्या, फर्मुला मिस्टेक होइन। फर्मुलाहरू हामीले हेर्दै हेर्दैनौँ होइन, फर्मुलाहरू ड्याङ्ग चाहिँ प्लसको ठाउँमा चाहिँ माइनस राखिदिन्छौँ, अनि फर्मुलाको पावर 2 हुने ठाउँमा 3 राखिदिन्छौँ, अनि मजाले गर्छौँ, अनि लास्टमा एन्सर मिल्दैन। अनि हामीले चाहिँ भन्छौँ ए मेरो गरेर राइट भयो आयो, मैले इक्जाममा खतरा गरेर आएँ भनिन्छ, तर खासमा बिग्रिरहेको हुन्छ, त्यो कुरा हामीलाई थाहा हुँदैन। सो एकदमै सिरियसली हेर्नु होला क्या, फर्मुलाजहरू तपाईँले लाउने फर्मुलाहरू पनि एकदमै सिरियसली हेर्नु होला होइन। यो अर्को कुरो छ। अनि अर्को कुरो भनेको चाहिँ तपाईँले फर्मुला पछाडि तपाईँको क्यालकुलेसन होइन, क्यालकुलेसन मिस्टेक यो पनि अर्को कुरा हो है, यो पनि अर्को चाहिँ कुरा हो, यो एकदमै धेरै हुने हो क्या। यो 4 नम्बरमा चाहिँ क्यालकुलेसन मिस्टेक है। हामीले फर्मुला पनि लेख्छौँ, थाहा छ, कन्सेप्ट पनि थाहा छ, योभन्दा पनौती लाग्ने कुरा केही हुन्छ यार इक्जाममा, सोच्नुहोस्। तपाईँले फर्मुला पनि थाहा छ, तपाईँलाई कन्सेप्ट पनि थाहा छ, सबै कुरा पढ्नु भएको छ, मिलिसकेको क्वेसन हो नि, तर क्यालकुलेसन मिस्टेकले गर्दाखेरि तपाईँको मार्क्स गयो। योभन्दा पनौती लाग्ने कुरा चाहिँ केही पनि हुँदैन। हेर्नुहोस् है, इक्जाम हलमा गएर कम्पिटेटिभ इक्जाम जहाँ 0.5 मार्क्सले चाहिँ हजारौँ ऱ्याङ्क अगाडि पछाडि बन्न सक्छ, त्यस्तो टाइममा गएर क्यालकुलेसन मिस्टेक गर्नु भनेको त स्योर म स्कलरसिप चाहिँदैन भन्ने बराबर हो क्या। त्यो चाहिँ नहोस् है, त्यो कुरा पनि नहोस् होइन। अनि अर्को कुरो भनेको चाहिँ के हो भन्नुहुन्छ भने क्यालकुलेसनमा पनि एकदमै सिरियसली गर्नु होला। अर्को कुरो भनेको चाहिँ हामीले क्वेसन पढ्न चाहिँ एकदमै, हामीले क्वेसन रिडिङमा पनि एकदमै ध्यान दिनुपर्छ क्या। जस्तै के हो भन्नुहुन्छ भने क्वेसन रिडिङमा चाहिँ जस्तै विच यो यी मध्ये तलका मध्ये कुन चाहिँ मेटल होइन, which of the following is non metal, which of the following does not follow isomerism, which of the following is something not भनेर, which of the following is not metal भनेर सोचिदिएको हुन्छ। हामी चाहिँ which of the following is metal, ड्याङ्ग ल यो मेटल ड्याङ्ग टिक लगाइदियो आयो होइन। त्यो पनि मिस्टेक भइरहेको हुन्छ क्या, त्यो पनि मिस्टेक चाहिँ गर्नु भएन, ताकि अगाडि बढ्दै गर्दाखेरि नट भनेको ठाउँमा चाहिँ यस भनेर आइयो भने पनि त्यसले धेरै असर पार्छ। सो यो कुरालाई पनि तपाईँहरूले चाहिँ हेर्नु होला है। अनि अर्को कुरो भनेको चाहिँ के छ भन्नुहुन्छ भने क्वेसन रिडिङ पनि भयो होइन, यो सानो सानो कुरा हो, तर यो कुराहरूलाई ख्याल गर्नुभयो भने तपाईँको म लेखेर दिन्छु 5 देखि 10 मार्क्स चाहिँ यस्तोमा तपाईँको मिस्टेक भइरहेको हुन्छ क्या। र यदि 5 देखि 10 मार्क्सलाई तपाईँले बचाउनु भयो भने तपाईँको ऱ्याङ्क चाहिँ कम्तीमा पनि 1000 प्लस माइनसको ऱ्याङ्कमा परिदिन्छ क्या। 1000 प्लस माइनसको ऱ्याङ्कमा चाहिँ त्यो इफेक्ट पर्छ होइन, 5 देखि 10 मार्क्सले। बुझ्नु यो कुरा होइन, 5 देखि 10 मार्क्स मात्रै तपाईँले यी कुराहरूलाई ख्याल गरेर चाहिँ बचाउनु भयो भने तपाईँलाई लेखेर दिन्छु 1000को ऱ्याङ्क तलमाथि भइरहेको हुन्छ क्या तपाईँको। सो त्यो चाहिँ फिल गर्नु होला होइन। अनि अर्को क्वेसनमा रिडिङ पछाडि चाहिँ अर्को भनेको अप्सनमा लाउँदै गर्दाखेरि जस्तै एबिसिडी अप्सन भयो होइन, ए भयो, बी भयो, सी भयो, डी भयो होइन, अप्सन भयो। अब यहाँनिर के छ भन्नु भन्छ भने जस्तै यार ल यो क्वेसन नम्बर यसको एन्सर चाहिँ 1/2 हो, 1/2 हो। अब ल मैले चाहिँ अप्सन ए भनेर लगाइदिएँ, अप्सन ए भनेर यस्तो त ठिकै भयो होइन, यसरी लगाइयो भने त एन्सर 1/2 नै हो। अब चाहिँ ला अब यो 1 बाई मैले चाहिँ हतार हतार टिक लाउने बेलामा चाहिँ एन्सर 1/2 राइट एन्सर हो, तर मैले चाहिँ एन्सर लगाइदिएँ 1/2 एन्सर हो भन्ने थाहा छ, तर हामीले टिक लाउँदै गर्दाखेरि अथवा गर्दै गर्दाखेरि चाहिँ बीमा राइट लगाइदिउँ। अब त सकियो, हेर्नुहोस् गयो त। अब त तपाईँको त एन्सर, तपाईँलाई एन्सर पनि थाहा छ, कुन अप्सनमा लाउने पनि थाहा छ, तर तपाईँले बीमा लागेर आइदिनु भयो, एन्सर चाहिँ रियलमा ए थियो। अब त तपाईँको योभन्दा अर्को पनौती लाग्ने कुरा के हुन्छ, म स्कलरसिप खान्न भनेको होइन यस्तो गर्नुभयो भने। सो यो कुरा पनि तपाईँले चाहिँ बुझ्नु होला है, स्कलरसिपको लागि चाहिँ यो कुरा पनि तपाईँले एकदमै ख्याल गर्नु होला क्या। धेरै यस्तोमा पनि कति मान्छेहरूको मिस्टेक भइरहेको हुन्छ क्या, यस्तै यस्तै सानो कुराले चाहिँ हामीले ऱ्याङ्क माथि तान्ने हो है, यो कुरा पनि हेर्नुहोस्। अब अर्को भनेको अर्को 7 नम्बरमा चाहिँ लिभिङ the MCQ blank क्या है, लिभिङ the MCQ खाली छोडेर आउनुहुन्छ। जस्तै नेगेटिभ मार्किङ छ भने त it's okay होइन, अब के फाइदा हुन्छ नेगेटिभ मार्किङ हुँदै गर्दाखेरि पनि मैले चाहिँ टिक लाउने फाइदा हुन्छ कि नलाइ आउने फाइदा हुन्छ सोच्नु। अब अर्को कुरा भनेको यदि नेगेटिभ मार्किङै छैन भने तपाईँ यार किन खाली अप्सनमा खाली छोडेर आउनुहुन्छ? लगाइदिएर आउनुहोस् न, मिल्न सक्छ नि, कुनै कुनै कुराहरू त मिल्न सक्छ नि, लगाइदिएर आउनुहोस्। अब जस्तै एबिसिडी हुँदै गर्दाखेरि अब यत्तिकै छोड्दै आउनुहुन्छ जहाँ नेगेटिभ मार्किङ पनि छैन। अरे यार 25% चान्स त छ नि, चारवटा अप्सन हुँदै गर्दाखेरि पनि सपोज तपाईँले ऱ्यान्डमली एउटामा टिक लाउनु भयो भने 25% त चान्स छ नि तपाईँको मिल्ने चान्स। अझै ल ठिक छ, यहाँ हेर्नुहोस् म 25बाट पनि अझै खतरा बनाइदिन्छु यहाँनिर। जस्तै चारवटा अप्सन छ होइन, चारवटा अप्सन छ, सपोज तपाईँलाई केही पनि आउँदैन भने पनि, केही पनि तपाईँलाई केही थाहा नभए पनि तपाईँले एउटा अप्सन चाहिँ इलिमिनेट गर्न सक्ने खालको अप्सन हुन्छ क्या, जसरी पनि इलिमिनेट गर्न। सपोज यो अप्सन इलिमिनेट गर्न सक्ने खालको भयो भने तपाईँसँग अब कति भयो, पहिला 25% चान्स थियो होइन, एउटा न एउटा त तपाईँले केही न केही दिमाग लगाएर इलिमिनेट गर्न सक्ने खालको अप्सन हुन्छ क्या। अनि अर्को भनेको बाँकी रह्यो 20, अघि 25% थियो भने अब तपाईँको 33.33% भयो नि, 33.33% तपाईँको मिल्ने चान्स भयो। अरे यार यत्रो चान्स छ नि, अब अलिकति तपाईँलाई आइडिया भएको क्वेसन छ भने त यो अप्सनलाई पनि इलिमिनेट गर्न सक्नुभयो भने त 50% चान्स हुन्छ यार मिल्ने, 50 आधा पर्सेन्ट, एक मार्क्स आउँदै गर्दाखेरि पनि यो आधा पर्सेन्ट। अब त यहाँ त तपाईँले ऱ्यान्डमली टिक हान्नु हो भने पनि कहिलेकाहीँ मिल्ने चान्स हुन्छ। सो खाली चाहिँ छोडेर नआउनु होला यदि नेगेटिभ मार्किङ छैन भने। अब नेगेटिभ मार्किङ छ भनेको कुरामा चाहिँ तपाईँले फाइदा जेमा हुन्छ त्यही हेरेर गर्नुहोस् होइन, त्यो कुरा पनि भयो। अनि अब दुईवटा एकदम अब चाहिँ गुरु मन्त्र भन्दैछु होइन, गुरु मन्त्र स्ट्रेस। अब यो सबैभन्दा मैले फिल गरेको कुरा पनि हो है, यो स्ट्रेस भनेको चाहिँ लास्टै हरामी चिज रह क्या है। इक्जाममा स्ट्रेस लिनुभयो भने चाहिँ लास्टै हरामी, यसले चाहिँ तपाईँलाई चाहिँ म स्कलरसिप खान्न भने जस्तै बनाउने रहेछ क्या यसले। कसरी भन्नुहुन्छ भने हेर्नुहोस् है त, सपोज यो ग्लासमा पानी छ हो, ग्लासमा पानी छ। अब त्यो ग्लासको पानीलाई चाहिँ तपाईँले 1 मिनटसम्म बोक्नुभयो भने तपाईँलाई खासै फरक पर्दैन, किन भन्दा 1 मिनटसम्म अब बोकियो। तपाईँले 10 मिनटसम्म बोक्नुभयो भने अलिअलि हात गले जस्तो फिल हुन्छ है। अब तपाईँले 1 घन्टासम्म बोक्नुभयो भने बोक्नै सक्नुहुन्न होइन। तपाईँले 3 घन्टासम्म यत्तिकै ग्लासमा पानी राखेर बस्नुभयो भने त तपाईँको हात गलाक गुलुक त्यो ललाक लुलुक भइसक्छ क्या, हात चाहिँ गलिसक्छ क्या, त मतलब सक्नुहुन्न तपाईँले। स्ट्रेस भनेको इक्जामको लागि त्यस्तै हो। हेर्नुहोस् स्ट्रेस भनेको चाहिँ हेर्नुहोस्, अब हेर्नुहोस् है त, तपाईँले 3 घन्टासम्म यसरी ग्लासमा पानी लिए जसरी बसे जसरी इक्जाम हलभित्र 3 घन्टासम्म कन्टिन्यू स्टेज चाहिँ तपाईँलाई स्ट्रेस लिए पछाडि त्यसले तपाईँको पर्फर्मेन्समा चाहिँ अलिकति डाउन गराइदिन्छ क्या। यो कुरा चाहिँ बुझ्नु पर्यो क्या, तपाईँले पर्फर्मेन्समा डाउन गराइदिन्छ तपाईँको। सो त्यो कुरा चाहिँ तपाईँले एकदमै एनालाइसिस गर्नु होला, स्ट्रेस नलिनुहोस् होइन। इक्जामको बेला आइसके पछाडि बाल भयो, क्वेसन जस्तो जानेको छ त्यही अनुसार दिएर आउने हो भने त्यो चाहिँ हुनुपर्छ। हेर्नुहोस् त्यो चाहिँ हुनुपर्छ तपाईँमा। अनि यो पछाडि अर्को भनेको यो चाहिँ मैले एकदमै यो फिल्डसहित भनेको कुरा हो, हेर्नुहोस् है, मनैदेखि भनेको कुरा छ। हेर्नुहोस् अब के कुरा भन्नुहुन्छ भने बिलिभ क्या, बिलिभ, आफूमा विश्वास, यो चाहिँ हुनु पर्यो क्या। हेर्नुहोस् यो एउटा एकदमै म यस्तो कुरा भन्न आँटिरहेको छु होइन, यस्तो कुरा भन्न आँटिरहेको छु कि यदि तपाईँले आफ्नो इक्जाम हलमा जाँदै गर्दाखेरि मेरो नाम निस्किँदैन भनेर जान्नुभएको छ भने लेखेर राख्नुहोस्, लेखेर दिन्छु, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, तपाईँको नाम निस्किने चान्स 0.001001% हुन्छ। यदि तपाईँ आफैसँग इक्जाम हल जाँदै गर्दाखेरि मेरो नाम निस्किँदैन भन्ने चाहिँ छ भने लेखेर दिन्छु, तपाईँको नाम 0.001% हुन्छ निस्किने चान्स चाहिँ। हेर्नुहोस् यो एकदमै साइकोलोजिकल ट्रिक पनि हो र मैले धेरैजनाबाट लिएर अथवा म आफ्नै एक्सपिरियन्स पनि सेयर गरिरहेको छु। र तपाईँले जाँदै गर्दाखेरि चाहिँ कमसेकम पनि मेरो नाम चाहिँ निस्किन्छ है भन्ने चाहिँ फिल हुनुपर्छ भित्रैबाट। हेर्नुहोस् त्यो चाहिँ कसरी आउँछ, तपाईँको प्रिपरेसनबाट, तपाईँका पास्टका चाहिँ एनालाइसिस डाटाहरू एनालाइसिस गरेर तपाईँले कस्तो गर्नुभएको थियो त्योबाट चाहिँ तपाईँमा त्यो कन्फिडेन्स आउने हो। त्यो कन्फिडेन्स ल्याउनको लागि चाहिँ तपाईँले अहिले पढ्नुपर्छ क्या, अहिले पढे पछाडि त्यो कन्फिडेन्स आउँछ। र इक्जाम हलमा जाँदै गर्दाखेरि ठिक छ टप, अब जस्तै यसमा यस्तो कुरो चाहिँ भन्न मिल्दैन, जस्तै मेरो ऱ्याङ्क 1 आउँछ भनेर चाहिँ कन्फिडेन्स कसैले पनि गर्न सक्दैन। हेर्नु त्यो चाहिँ जस्तै तलमाथि 10 20 50 ऱ्याङ्क तलमाथि हुने मान्छे ऱ्याङ्कमा अगाडि पछाडि भइरहन्छ है, त्यो चाहिँ हुन्छ। तर मेरो नाम त्यो 10-20 ऱ्याङ्क पछाडि अगाडि हुने मान्छेलाई चाहिँ नि मेरो नाम निस्किन्छ भन्ने चाहिँ कन्फिडेन्स चाहिँ हुन्छ। हेर्नुहोस् उसले बाहिर नदेखाओस् अथवा केही नगरोस् त्यो चाहिँ हुन्छ। र त्यो चाहिँ हुनु पर्यो तपाईँमा। इक्जाम हलभित्र जाँदै गर्दाखेरि चाहिँ मेरो नाम निस्किँदैन भनेर जानुहुन्छ भने तपाईँको नाम निस्किँदैन। सो त्यो अलिकति कन्फिडेन्स ल्याउनु पर्यो, त्यसको लागि तपाईँले वेल प्रिपरेसन गर्नु पर्यो। र यी लगभग मैले भनेका 9वटा पोइन्टहरूबाट चाहिँ तपाईँलाई अलिकति भए पनि 5देखि 10 मार्क्स चाहिँ फरक पर्छ है, 5देखि 10 मार्क्स चाहिँ फरक पर्छ। र 5देखि 10 मार्क्सको डिफरेन्सले चाहिँ तपाईँको 1000 ऱ्याङ्क तल माथि तल माथि पराउँछ र यसले तपाईँको धेरै ठुलो असर गर्छ। सो यो कुराहरूलाई बुझ्नुहोस् अनि एकदमै नआत्तिकन इक्जाम दिनुहोस्। तपाईँलाई चाहिने एउटा सिट हो क्या यार, तपाईँलाई चाहिने एउटा सिट हो, नडराइकन दिनुहोस्। Best wishes for your exam, एकदमै बबाल गर्नु होला।